ल ल ल, अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11 को question number 2, evaluate VIII integration of 1 divided by square root of x plus a minus square root of x minus b dx। अब यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो हामीसँग क्वेसन छ इन्टिग्रेसन अफ, हामीसँग क्वेसन छ इन्टिग्रेसन अफ के त भन्दाखेरि 1 divided by square root of x plus a अनि minus square root of x minus b dx। यो क्वेसनलाई कसरी डिल गर्ने भनेर चाहिँ अलिकति के बुझ्नु पर्यो त भन्दाखेरि यदि 1 divided by square root of x plus a मात्रै भइदिएको भए हैन, इन्टिग्रेसन डिएक्स भइदिएको भए अब यसलाई हामीले सुरुमा के गर्थ्यौँ भन्दाखेरि 1 डिभाइड बाई यो एक्स प्लस ए को स्क्वायर रुट हटाउँदाखेरि स्क्वायर रुटलाई पावरमा लाने, सो पावर 1 बाई 2 डिएक्स हुन्थ्यो। अनि यो भनेको एक्स प्लस ए को पावर यो तलबाट यसलाई माथि ल्याउँदाखेरि माइनस 1 बाई 2 डिएक्स हुन्थ्यो हैन। अनि त्यसपछि यसको फर्मुला युज गर्यो भने कुन चाहिँ फर्मुला, यो फर्मुला युज गर्यो भने सल्भ भइहाल्थ्यो। सो यसरी छुट्टा छुट्टै आएको भए यसरी गर्नु मिल्थ्यो। अर ले चाहिँ यो चाहिँ यसरी 1 divided by square root of x plus a अनि minus 1 divided by square root of x minus b dx भनेर यसरी आएको भए के गर्नु पर्थ्यो त भन्दाखेरि पहिला यसलाई जुन यो माइनस छ, माइनस त यो माइनसदेखि यतापट्टि कम्प्लिटली एउटा टर्म, माइनसदेखि उता कम्प्लिटली अर्को टर्म छ नि हैन। सो त्यो भएको भएर चाहिँ यसलाई चाहिँ सम रुल युज गर्नु मिल्थ्यो। भन्नुको मिनिङ चाहिँ integration 1 divide by root x plus a को डिएक्स अनि माइनस फेरि integration root 1 divided by x minus b को square root dx। So sum rule use गरिसकेपछि त यही प्रोसेसमा दुइटालाई गरिदिएर अनि त्यसपछि सल्भ गर्दै जानु मिल्थ्यो। सो यदि एउटा मात्रै भइदिएको भए, यसरी दुईवटा नभइदिएको एउटा मात्रै स्क्वायर रुट भइदिएको भए सजिलो हुन्थ्यो। यदि दुइटै स्क्वायर रुट भए पनि यसलाई चाहिँ माइनसले कम्प्लिटली सेपरेट गरेको भए चाहिँ सम रुल युज गरेर यसरी गर्नु मिल्थ्यो। तर अहिले हामीलाई क्वेसन त्यस्तो छैन। सो अहिले हामीलाई क्वेसन चाहिँ के छ त भन्दाखेरि क्वेसन छ integration 1 divided by x plus a र यो अपन, यो होल अपन नसकिँदै यो होल अपनभित्रै चाहिँ minus square root of x minus b dx। अब यसलाई एउटा कुरा चाहिँ के गर्नु मिल्दैन भन्ने है, कहिलेकाहीँ चाहिँ अब यस्तो देखिया पनि छ। सो यसलाई के गर्नु चाहिँ मिल्दैन भन्दाखेरि यसलाई चाहिँ सेपरेट गर्नु मिल्दैन हामीले यसरी एक्स प्लस ए अनि minus 1 by square root of x minus b dx यसरी छुट्याउनु मिल्दैन, यो रङ हुन्छ है त, यसरी गर्नु मिलेन। अनि अब यसलाई केही न केही चाहिँ गर्नु पर्यो, किनभने यो जबसम्म यो डिभाइडको तल चाहिँ यो होल अपनमा छ अनि यो माइनस छ, प्लस माइनस छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब let's say for example plus minus थिएन, एक्स प्लस ए थियो माइनस अनि फेरि सरी यो माइनस होइन, यो चाहिँ let's say माइनसको सट्टामा चाहिँ हामीसँग थियो मल्टिप्लाई एक्स माइनस बी थियो भने अब यसमा चाहिँ के गर्न सकिन्थ्यो भने यो त मल्टिप्लाई भइसकेपछि स्क्वायर रुट स्क्वायर रुटलाई त मल्टिप्लाई गर्नु मिल्छ। सो यो भनेको x plus a times x minus b गर्नु मिल्छ। सो मल्टिप्लाई गरिसकेपछि चाहिँ यो एउटै रुटमा आयो।
अब एउटै स्क्वायर रुटमा आइसकेपछि त फेरि यसलाई मल्टिप्लाई गरेर पावर 1/2 लाने हो कि के गर्ने हो, त्यो चाहिँ पछि सोच्न सकिन्छ। यसरी मल्टिप्लाई छ भने चाहिँ एउटै स्क्वायर रुटमा ल्याउनु मिल्छ। तर यो माइनस हुँदाखेरि हामीले यसलाई एउटै स्क्वायर रुटमा ल्याउनु मिल्दैन, यो मिल्दैन है। सो यसलाई यस्तो पनि गर्नु मिल्दैन, एक्स प्लस ए अनि माइनस एक्स माइनस बी गरेर यसलाई एउटै स्क्वायर रुटमा ल्याउनु पनि मिल्दैन, ठिक छ। सो यसलाई यसरी यहाँ यो माइनसबाट यसरी बिचबाट चट्ट छुट्याएर यसरी दुइटा बनाउनु पनि मिल्दैन। मल्टिप्लाई गर्दाखेरि मिल्ने जस्तो यसलाई चाहिँ एउटै मल्टिप्लाई हुँदाखेरि चाहिँ एउटै स्क्वायर रुट राखेर मल्टिप्लाई गरे जस्तो यसलाई एउटै रुट राखेर माइनस गर्नु पनि मिल्दैन। भने मिल्छ चाहिँ के त भन्दाखेरि यसलाई गर्नु पर्यो, जब जब यो डेरिभेटिभमा भए पनि इन्टिग्रेसनमा भए पनि जब जब यो होल अपनमा यसरी चाहिँ माइनसले दुईटा स्क्वायर रुटलाई छुट्याउँछ भने चाहिँ त्यसको युनिभर्सल उपाय चाहिँ के हुन्छ त भन्दाखेरि 1 divided by x plus a minus x minus b, यो यतिकै छ, ठिक छ। अनि यसलाई गर्नुपर्छ हामीले रेसनलाइज। रेसनलाइज भनेको मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने त भन्दाखेरि यो दुईटा स्क्वायर रुटभित्र के छसँग मतलब भएन है, स्क्वायर रुटभित्र जेसुकै होस्। सो स्क्वायर रुट, एउटा स्क्वायर रुट चाहिँ एक्स प्लस ए, एउटा स्क्वायर रुट चाहिँ एक्स माइनस बी। सो यो एक्स प्लस ए को एक्स प्लस ए नै हुन्छ र एक्स माइनस बीको एक्स माइनस बी नै हुन्छ। यसमा पनि एक्स प्लस ए को एक्स प्लस ए नै हुन्छ र एक्स माइनस बीको एक्स माइनस बी नै हुन्छ। फरक चाहिँ के छ त यसमा भन्दाखेरि फरक चाहिँ आउँछ साइन। सो यो दुईटा स्क्वायर रुटको बिचमा माइनस छ भने यहाँ आउनु पर्यो साइन चेन्ज भएर प्लस, यहाँ प्लस, ठिक छ। सो रेसनलाइज गर्ने भनेको चाहिँ के गर्ने त भन्दाखेरि यो दुईटा स्क्वायर रुटको सेम नै हुन्छ तलमाथि नै, अनि यो बिचको साइन चाहिँ माइनस छ भने प्लस र प्लस छ भने माइनस गरेर चाहिँ के गर्ने त तलमाथि। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ हामी आफैले थपेको, यो पार्ट चाहिँ हामी आफैले थपेको, किनभने यो पार्ट यसरी इलिगल्ली थप्नु पाउँछ कि पाउँदैन भन्ने जस्तै होइन, यो अलिकति म्याथमेटिकली मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन आउन सक्छ। अब यो x plus a square root plus x minus बीको square root छ, यहाँ तल पनि एक्स प्लस ए को स्क्वायर रुट र एक्स माइनस बीको स्क्वायर रुट छ, यहाँ पनि बिचमा प्लस छ, यहाँ पनि बिचमा प्लस छ। सो बेसिकली यो माथिको र यो तलको त सेम भयो, एउटै भयो भने हामीले के गर्नु मिल्छ त यसलाई क्यान्सल गर्नु मिल्छ। क्यान्सल गऱ्यो भने बाँकी बच्छ 1। अब जेले 1लाई मल्टिप्लाई गरेको त्यही बाँकी बस्ने हो। सो बेसिकली भन्नुको मिनिङ चाहिँ हामीले यसरी एक्स्ट्रा थप्दाखेरि जुन यो एक्सप्रेसन छ ओरिजिनल, यो चाहिँ चेन्ज हुँदैन। यदि यसलाई हामीले क्यान्सल गर्ने हो भने ब्याक टु यो ओरिजिनल एक्सप्रेसनमै आउँछ। तर यति गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ क्वेसन सल्भ गर्नुलाई। कसरी भन्दाखेरि चाहिँ इन्टिग्रेसन त भइहाल्यो, वानले त जतिलाई मल्टिप्लाई गर्यो सेम नै हुने हो, त्यही भएर वानले square root of x plus एलाई मल्टिप्लाई गर्दाखेरि square root of x plus a plus अनि स्क्वायर रुट अफ एक्स माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि एक्स माइनस बी। अब कुरा आउँछ यहाँ अपनमा। अपनमा चाहिँ के हुन्छ त भन्दाखेरि ल एकछिनलाई मानिलिउँ यो पुरा square root of x plus एलाई ए माने मैले र square root of x minus बीलाई be माने भने त square root of x plus एलाई त हामीले ए मानिरहेछ, square root of x minus बीलाई त बी मानिरहेछ, भनेपछि यो त a minus b times a plus b भयो। अब a minus b times a plus b भनेर चाहिँ के को फर्मुला हो त भन्दाखेरि त्यो हो ए स्क्वायर माइनस अनि यो चाहिँ एक्स माइनस बी भनेको बी स्क्वायर, र यसलाई मैले डिएक्स थपिदिएँ, ठिक छ। सो माथि मल्टिप्लाई गरेको तल तल मल्टिप्लाई गरेको, माथि माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ वानले मल्टिप्लाई भइरहेछ, सो यहाँ जे छ त्यही नै रिपिट हुन्छ। तल तल मल्टिप्लाई गर्दा चाहिँ a minus b times a plus बीको फर्ममा गइरहेको रहेछ। So a plus b into a minus b भनेको a square minus b square।
अब स्क्वायरमा आइसकेपछि यो स्क्वायर र रुट क्यान्सल, फेरि यो पनि स्क्वायर र रुट क्यान्सल भयो भने के बाँकी रह्यो त? Integration of x plus a plus x minus b divided by, अब यहाँ बाँकी रह्यो एक्स प्लस ए अनि माइनस यहाँ बाँकी रह्यो एक्स माइनस बी। मैले ब्राकेट राखेँ किनभने यो यसको अगाडि त प्लस साइन छ, के पनि फरक पर्दैन, तर यो यसको अगाडि चाहिँ माइनस साइन भएको भएर यो अलिकति फरक पर्छ, त्यही भएर यसलाई चाहिँ ब्राकेट राख्नु पर्यो है त। अब ब्राकेट ओपन गरौँ। ब्राकेट ओपन गर्ने भने यो त एक्स प्लस ए को एक्स प्लस ए केही गर्नु मिलेकै छैन यसलाई, plus square root of x minus b छँदैछ। अब यहाँ तल चाहिँ ब्राकेट ओपन गर्ने हो भने यो त यसको अगाडि त प्लस छ भनेपछि त्यो के पनि साइन चेन्ज हुँदैन, के पनि फरक परेन, तर यहाँ चाहिँ माइनसले मल्टिप्लाई गरेर आएको भएर साइन चेन्ज हुन्छ। सो प्लस एक्स छ भने प्लस इन्टु माइनस भनेको माइनस एक्स, माइनस बी छ भने माइनस माइनस प्लस बी। अब यति भइसकेपछि प्लस एक्स र माइनस एक्स त क्यान्सल भयो। अब बाँकी चाहिँ के रह्यो त भन्ने कुरा यो डिएक्स डिएक्स चाहिँ छ है। सो बाँकी रह्यो integration of x plus a plus integration sorry square root of x minus b divided by यहाँ तल बाँकी रह्यो ए अनि यो प्लस बी अनि डिएक्स त छँदैछ। अब यति भइसकेपछि यो अपनमा अब हेर्ने हो भने अघि चाहिँ डिभाइडको तल एक्स थियो, भेराइबल थियो, गाह्रो काम, यसलाई के पनि गर्नु मिलेन हामीले। अनि यहाँ पनि एक्स थियो, भेराइबल भयो, यसको अलिकति कम्प्लिकेटेड भयो। तर अब अहिले हेर्ने हो भने यो जुन डेनोमिनेटर छ, डेनोमिनेटरमा त यो एक्स पनि क्यान्सल भयो, यो एक्स पनि क्यान्सल भयो, भनेपछि डेनोमिनेटरमा एक्स त बाँकी छैन। सो डेनोमिनेटरमा बाँकी चाहिँ के छ त भन्दाखेरि ए र बी छ, ए प्लस बी। सो यो ए भनेको पनि कन्सट्यान्ट हो किनभने डिफ्रेन्सियल त एक्सको छ, बी भनेको पनि कन्सट्यान्ट हो, डिफ्रेन्सियल एक्सको छ। सो एक्सको डिफ्रेन्सियलमा ए र बी दुइटै कन्सट्यान्ट हुने हो भने ए प्लस बी यो पुरा भनेकै के भयो? कन्सट्यान्ट। अनि कन्सट्यान्टलाई हामीले जहिले पनि यो किनभने यो त होल अपनमा छ नि, होल अपनमा भएको भएर चाहिँ यो कन्सट्यान्ट अब हामीले के गर्नु मिल्छ? बाहिर निकाल्नु मिल्छ। बाहिर निकाल्ने हो भने यो त अपनमा छ भनेपछि यसलाई त माथि सिधै ल्याउनु त मिल्दैन, यो त अपनमै हुनु पर्यो भने माथि चाहिँ 1 divided by a plus b चाहिँ आयो इन्टिग्रेसनभन्दा बाहिर। भित्र चाहिँ के बाँकी रह्यो त भन्दाखेरि एक्स प्लस ए को square root plus x minus बीको स्क्वायर रुट अनि whole integration of dx. So यति बाँकी बसिसकेपछि चाहिँ अब हामीलाई सजिलो भयो किनभने अब एक्सवाला टर्म सबै माथि मात्रै आयो, अपनमा हामीलाई के पनि छैन। अब चाहिँ हामीले यसपछि के गर्ने त भनेर सोच्न सकिन्छ है त। सो बेसिकली अब हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यो एक्सवाला टर्महरू दुइटै अपनमा भयो, स्क्वायर रुटमा भयो, अनि माइनसले सेपरेट गऱ्यो भने यसलाई अरू अप्सन भन्दा पनि सबभन्दा सजिलो अप्सन के भयो त यसलाई रेसनलाइज गर्ने भयो। रेसनलाइज गर्ने भनेको मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने भनेको तलमाथि नै मल्टिप्लाई गर्ने। सो तलमाथि नै केले मल्टिप्लाई गर्ने भन्दाखेरि यो square root of x plus a छ भने सेम, यसमा साइन चेन्ज नगर्ने, स्क्वायर रुटभित्र साइन चेन्ज नगर्ने, अनि स्क्वायर रुटभित्र एक्स माइनस बी छ भने एक्स माइनस बी नै सेम। अब साइन चेन्ज चाहिँ कहाँ गर्ने त भन्दाखेरि यो माइनस छ भने बिचको साइन चाहिँ चेन्ज गर्ने, यो माइनस छ भने प्लस र प्लस, फेरि यहाँ चाहिँ सेम हुनु पऱ्यो, तलमाथि दुइटै सेम हुनु पऱ्यो। अनि त्यति भइसकेपछि वानले मल्टिप्लाई, अब यो त सिधा सिधा माथि माथि मल्टिप्लाई गर्ने, तल तल मल्टिप्लाई गर्ने भयो। माथि माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ वानले x plus a x minus बीलाई मल्टिप्लाई गर्दाखेरि सेम हुन्छ, तल तल मल्टिप्लाई गर्दाखेरि चाहिँ यो a minus b a plus बीवाला फर्ममा गएको छ भने a square minus b square, square root र स्क्वायर क्यान्सल भयो। अनि यहाँ माइनस भएको भएर मैले सबैलाई ब्राकेटमा राखिदिएँ अनि ब्राकेट ओपन गरेँ। ब्राकेट ओपन गर्दाखेरि यो माइनसले चाहिँ साइन चेन्ज गर्छ, प्लसले जस्तो छ त्यस्तै आउँछ। अब प्लस एक्स र माइनस एक्स क्यान्सल भयो भने बाँकी रह्यो ए प्लस बी। अब हामीलाई ए पनि कन्सट्यान्ट बी पनि कन्सट्यान्ट हो भने ए प्लस बी पुरा कन्सट्यान्ट भयो र यो होल अपनमा भएको भएर यसलाई बाहिर निकाल्न मिल्यो।
बाहिर निकाल्दाखेरि अपनमा भएको भएर अपनमै राख्ने। सो माथि चाहिँ 1, 1 divide by a plus b। अनि माथिको जुन यो छ, यो टर्म त बाँकी छँदैछ। ल, पहिला एकचोटि यतिलाई चाहिँ हेरौँ है त। अब यतिलाई हेर्ने हो भने अब हामीसँग क्वेसन यो छ। अब हामीले सुरुमा के भनेको छौँ भने यसलाई अरू अप्सन छैन, यसलाई सेपरेट गर्नु पनि मिल्दैन, यसलाई एउटा स्क्वायर रुटमा ल्याउनु पनि मिल्दैन भने यसलाई गरिदिने रेसनलाइज। रेसनलाइज गर्ने भनेको चाहिँ मल्टिप्लाई गर्ने। सो यो एक्स प्लस ए को x plus a, x minus बीको एक्स माइनस बी, माइनस छ भने प्लसले मल्टिप्लाई गरिदिने। अब यति मल्टिप्लाई गरिसकेपछि चाहिँ अब माथि माथि मल्टिप्लाई गर्ने, तल तल मल्टिप्लाई गर्ने। वानले मल्टिप्लाई गर्दाखेरि माथि जे छ त्यही नै सेम हुन्छ। सो एक्स प्लस ए को x plus a plus x minus बीको एक्स माइनस बी। तर तल मल्टिप्लाई गर्दाखेरि यो a minus b, a plus b भएको भएर ए स्क्वायर माइनस बी स्क्वायरमा गयो। अनि त्यति भइसकेपछि चाहिँ अब हामीलाई माथिको त केही गर्न मिलिरहेको छैन, यतिकै छोड्ने हो। तलकोलाई चाहिँ के गर्न मिल्यो त भन्दाखेरि यो स्क्वायर र रुट क्यान्सल, स्क्वायर र रुट क्यान्सल गर्ने अनि ब्राकेटमै राखिदिने। अब हामीले गर्नु मिल्यो ब्राकेट ओपन। अब ब्राकेट ओपन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि माथि त केही पनि गर्नु मिलेको छैन। सो माथि जस्तो छ त्यस्तै छोडिदिने हो। तल चाहिँ ब्राकेट ओपन भयो भने यो एक्स प्लस ए को x plus a minus x plus b हुन्छ। सो प्लस एक्स र माइनस एक्स क्यान्सल भएर बाँकी बस्छ ए प्लस बी। अब यो ए र बी दुइटा कन्सटेन्ट भएको, होल अपनमा भएको भएर यसलाई बाहिर निकाल्नु मिल्यो भने 1 divide by a plus b बाहिर आयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो एक्स प्लस ए र एक्स माइनस बी प्लस अनि डिएक्स। अब चाहिँ के गर्ने यसलाई हेरौँ है त। सो हामीले एकदम क्रुसियल काम चाहिँ सकाइसक्यो। अब भनेको त धेरै सजिलो काम बाँकी रह्यो है। सो अब गर्नु पऱ्यो के त भन्दाखेरि यो 1 divide by a plus b त यसलाई बाहिर छोडिराख्ने यतिकै, यो बसिरहेको छ, यो आफ्नै आफ्नै पारामा बसिरहेको छ, यसलाई के गर्नु परेन। सो इन्टिग्रेसनभित्र चाहिँ के गर्नु पऱ्यो त एउटा काम भन्दाखेरि अब यो प्लस छ होइन, सो प्लस छ भने चाहिँ मैले यसलाई चाहिँ के गर्नु सक्छु भन्दाखेरि यो दुईवटा स्टेप चाहिँ यसलाई इन्टरचेन्जेबल अर्डर है, भनेको यो स्टेप र नेक्स्ट स्टेप चाहिँ यो अगाडि गरेर यसलाई पछाडि गर्दा पनि भयो, अरू यो अगाडि गरेर यसलाई पछाडि गर्दा पनि भयो, जुन गर्दा पनि फरक पर्दैन है त। सो मैले चाहिँ अहिले के गरेँ त भन्दाखेरि सम रुल युज गरिदिएँ, बिचमा प्लस छ, सम रुल युज गरिदिएँ मैले। सो सम रुल युज गर्ने भनेको इन्टिग्रेसन र डिएक्स यता आयो, अनि त्यसपछि बिचमा प्लस रहेछ, फेरि इन्टिग्रेसन अनि x minus b dx। Sum rule use गर्ने भनेको चाहिँ के गरेको त, जुन यो प्लस छ ओ प्लसबाट यता चाहिँ इन्टिग्रेसन र डिएक्स हालिदिएको र प्लसबाट यता पनि फेरि इन्टिग्रेसन र डिएक्स हालिदिएको। अब के गर्ने त, अब यो बाहिरको त यतिकै छोडिदिने, यसलाई के गर्नै पर्दैन है। अनि भित्रकोलाई चाहिँ अब के गर्नु मिल्यो भन्दाखेरि इन्टिग्रेसन, यो त स्क्वायर रुट हो नि। अब हामीलाई धेरैचोटि गरिसकेको छ, हामीलाई के थाहा छ भने स्क्वायर रुट भनेको चाहिँ एक्स प्लस ए को पावरमा लानु पऱ्यो भने पावर हुन्छ 1 divide by 2 dx plus फेरि यतापट्टि पनि इन्टिग्रेसन छँदैछ, यो स्क्वायर रुट भनेको नि फेरि एक्स माइनस बी को पावर 1 बाई 2, स्क्वायर रुट हटाउँदाखेरि पावर 1 बाई 2 डिएक्स। यसलाई पनि मैले ब्राकेट क्लोज गरिदिएँ। सो मैले अघि के भने भने यो स्टेप र यो स्टेप चाहिँ इन्टरचेन्जेबल छ भन्नुको मिनिङ चाहिँ पहिला यो दुइटैलाई पावर 1 बाई 2मा लगेर अनि सम रुल युज गरे पनि भयो, अरू पहिला सम रुल युज गरेर यो दुइटालाई चाहिँ पावर फर्ममा लग्दा पनि भयो है त। अब हेर्नुपर्ने कुरा के हो भने यो एक्स प्लस ए को पावरमा छ हैन। अब एक्स प्लस ए को पावर 1 बाई 2 छ भने यो फर्ममा जान्छ कि यो फर्मलाई युज गर्नु मिल्छ कि मिल्दैन चेक गर्नु पर्यो। यो फर्मलाई युज गर्नलाई यो एएक्स प्लस बी हुनु पर्यो लिनियर। लिनियरको अर्थ भनेको यो एक्सको पावर हुनु भएन अनि अर्को चाहिँ कन्सट्यान्ट हुनु पर्यो। सो अहिले हामीसँग एक्सवाला टर्म छ, पावर छ छैन, सो यो गुड। अनि अर्को चाहिँ कन्सट्यान्ट हुनु पर्यो, अहिले ए भनेको कन्सट्यान्ट हो, सो यो पनि गुड।
भनेपछि यो लिनियर भयो। लिनियर भइसकेपछि यो पुरालाई चाहिँ के फर्मुला युज गर्नु मिल्यो? यो वाला फर्मुला युज गर्नु मिल्यो। कसरी गर्ने त भन्दाखेरि ए प्लस बी छँदैछ। सो यसलाई अब फर्मुला युज गर्ने है त। सो यसलाई फर्मुला युज गर्दाखेरि चाहिँ यसको फर्मुला भनेको एएक्स प्लस बीको power n plus one by n plus one times a छ है। सो त्यो भनेको चाहिँ यो जुन एक्स प्लस ए छ यो चेन्ज हुँदैन के पनि, एक्स प्लस ए को एक्स प्लस ए नै बस्छ, पावरमा 1/2 को 1/2 नै छ, जस्ट के आउँछ त एक्स्ट्रा प्लस वान। अनि फेरि यहाँ पनि 1/2 प्लस वान। अनि अब हामीले यहाँ टाइम्स ए भनेको छौँ है। सो एएक्स प्लस बीको power n plus one by n plus one त भयो, एएक्स प्लस बीको power n plus one by n plus one त भयो। यहाँ टाइम्स ए भनेको छ, ए भनेको एक्सको कोफिसियन्ट हो नि। सो एक्सको कोफिसियन्ट छ भने चाहिँ यसले मल्टिप्लाई गर्नुपर्छ भन्छ। अहिले हामीसँग एक्सको कोफिसियन्ट छ छैन भनेपछि यहाँ मल्टिप्लाई गर्नु पर्यो परेन, यतिकै छोडिदिने। अब प्लस सी लेख्ने कि नलेख्ने भन्दाखेरि अहिले नलेख्ने, किनभने हामीलाई अझै इन्टिग्रेसन गर्ने बाँकी छ। प्लस अब यसलाई चाहिँ यो फर्मुला युज गर्नु मिल्छ कि मिल्दैन भनेर फेरि चेक गरौँ। अहिले यहाँ एक्स छ, छ, पावरमा केही छ छैन, सो यो गुड छ। अनि नेक्स्ट भनेको यहाँ कन्सट्यान्ट आउनु पर्यो, बी भनेको कन्सट्यान्ट हो, हो भनेपछि यहाँ एक्सको पावर पनि छैन र कन्सट्यान्ट पनि आइरहेछ भने यसलाई पनि यो फर्मुलामा युज गर्नु मिल्छ। सो यसलाई यो फर्मुला युज गर्ने भने सेम थिङ फेरि एक्स माइनस बी चेन्ज हुँदैन, अनि पावरमा चाहिँ कति आउनु पर्यो, एन भनेको 1/2 प्लस वान, अनि फेरि यहाँ पावरमा जे आयो तल पनि 1/2 प्लस वान। अब यहाँ फेरि टाइम्स ए छ, ए भनेको एक्सको कोफिसियन्ट हो, अनि यहाँ एक्सको कोफिसियन्ट छ छैन भनेपछि यहाँ मल्टिप्लाई गर्नुपर्छ पर्दैन है त। सो यति। अब यसलाई मैले पुरै ब्राकेट क्लोज, अब यहाँ अलि स्पेस कम भयो है, तर के बुझ्नु भने पुरै ब्राकेट क्लोज गरेर प्लस सी यतिकै छोडिदिएँ मैले। अब यति भइसकेपछि अब हामीलाई इन्टिग्रेसन पनि गऱ्यो हामीले, इन्टिग्रेसन चाहिँ सक्यो है। अब जस्ट सिम्प्लिफिकेसन पार्ट मात्रै हो र सिम्प्लिफिकेसन पनि सजिलो छ। 1 divide by a plus b छँदैछ, अनि यो भनेको एक्स प्लस ए को पावर 1/2 प्लस वान छ है। सो 1/2 प्लस वान भनेको यसरी गरेर मिल्यो, 2 टाइम्स वान भनेको 2 प्लस वान भनेको 3, सो माथि आउँछ 3 डिभाइड बाई त तल 2 छँदैछ, यहाँ पनि आउने भयो 3 डिभाइड बाई 2, किन पावरमा जे आयो तल त्यही आउँछ है त। प्लस फेरि यसमा पनि एक्स माइनस बी छँदैछ, अब सेम 1/2 प्लस वान नै भएको भएर यसमा नि आउँछ यहाँ 3/2, र यहाँ 3/2 आउने बित्तिकै तल पनि आउँछ 3/2 प्लस सी त छँदैछ है। अब यदि यसरी होल अपनको तल पनि अपन छ भने यसलाई माथि लाँदाखेरि चाहिँ यो रेसिप्रोकल हुन्छ है। सो रेसिप्रोकल हुन्छ भनेको यो 2 चाहिँ माथि जान्छ, 3 चाहिँ तल आउँछ भने, तर 2/3 पनि त यहाँ 3/2 र यहाँ पनि 3/2 छ, यो त कमन छ दुइटैमा, त्यही भएर मैले यो दुइटैबाट कमन लिएर यहाँ बाहिर योसँग राख्ने हो भने चाहिँ आउँछ के त भन्दाखेरि 2 divide by 3 a plus b, र बाँकी रह्यो यहाँ ब्राकेटभित्र के बाँकी रह्यो त एक्स प्लस ए को power 3/2 plus x minus b को पावर 3/2, अनि यो पुरा ब्राकेट क्लोज प्लस सी त गर्दा भइहाल्यो है। सो यति नै हो है त एन्सर चाहिँ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले यसलाई डाइरेक्ट इन्टिग्रेसन गर्नु मिल्ने खालको सिचुएसन छैन। यसलाई इन्टिग्रेसन गर्नु मिल्ने खालको सिचुएसनसम्म चाहिँ कसरी लाने त, त्यो पोइन्ट भनेको यो पोइन्ट, यो पोइन्टसम्म कसरी पुग्ने भनेर सोच्न सकियो भने यो पोइन्टबाट तल भनेको त सिम्पली इन्टिग्रेसनको फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, त्यति मात्रै हो कि। सो मेन यो क्वेसनको जड भनेको यहाँ छ, यो पोइन्टसम्म कसरी पुग्ने भने। अब यो अहिले होल अपनको तल दुईवटा स्क्वायर रुट छ, एउटा दुईवटा स्क्वायर रुटमा एक्स पनि छ जुन चाहिँ भेराइबल हो।
र दुईवटा स्क्वायर रुटको बिचमा माइनस पनि छ, माइनसले सेपरेट गरेको छ भने यसको एकदमै राम्रो सल्युसन भनेको चाहिँ यसलाई रेसनलाइज गर्ने। रेसनलाइज गर्ने भनेको यो र यो जे छ त्यही राख्ने, बिचको साइन चेन्ज गर्ने अनि तलमाथि मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दै जाने। गर्दाखेरि हामीलाई एउटा एकदमै राम्रो कुरा जहिले पनि के हुन्छ भने युजुअली एक्स एक्सवाला टर्म क्यान्सल हुन्छ। त्यो भनेको भेराइबल चाहिँ डेनोमिनेटरबाट हट्छ र बाँकी बस्छ के मात्रै त? कन्सट्यान्ट। अब यदि कन्सट्यान्ट मात्रै हो भने होल अपनमा छ भने यसलाई जहिले पनि बाहिर निकाल्न मिल्छ, बाहिर आयो। र यो पोइन्टसम्म आउँदाखेरि हामीलाई सजिलो के भयो भन्दाखेरि जुन चाहिँ स्क्वायर रुटहरू चाहिँ होल अपनको तल थियो, डेनोमिनेटरमा थियो, त्यो स्क्वायर रुटहरू अहिले अब आयो माथि न्युमिरेटरमा। अब हामीलाई प्रब्लम भनेको डेनोमिनेटरमा हुनु हो, किनभने न्युमिरेटरमा हुँदाखेरि त हामीले यसलाई के गर्नु मिल्ने रहेछ? सम रुल युज गर्नु मिल्ने रहेछ। डेनोमिनेटरमा हुँदाखेरि सम रुल युज गर्नु मिल्दैन है, तर न्युमिरेटरमा हुँदाखेरि त सम रुल युज गर्नु मिल्यो। सम रुल युज गर्यो। सम रुल युज गरिसकेपछि यसलाई त जस्ट पावरको फर्ममा लाने त हो नि, किन स्क्वायर रुटको त हामी इन्टिग्रेसनको फर्मुला छैन नि, तर पावरको फर्मुला त छ। त्यही भएर यसलाई चाहिँ पावरमा लगेर फर्मुला युज गरेर सिम्प्लिफाई गरेर, यो पार्टमा धेरै कन्फ्युज हुनु पर्दैन। यो पार्टमा सिम्पली के गरेको भन्दाखेरि सो यो 3/2 र यो 3/2लाई चाहिँ हामीले कमन लियो, दुइटैमा छ, कमन लिएर बाहिर ल्याएको। तर बाहिर ल्याउँदाखेरि यो त होल अपनको तल पनि 3 डिभाइड बाई 2, अर्को पनि डिभाइड बाई 2 भएको भएर चाहिँ यसलाई चाहिँ कमन लिँदाखेरि हामीले सँगसँगै के काम पनि गर्यो त, यसलाई चाहिँ रेसिप्रोकल पनि गर्यो। रेसिप्रोकल गरेको भनेको रेसिप्रोकल गर्दाखेरि चाहिँ 2 माथि जान्छ र 3 चाहिँ तल आउँछ। सो माथि त 1 र 2 भनेको 2 टाइम्स 1 भनेको 2 भइहाल्यो, तलपट्टि चाहिँ 3 पनि छ र फेरि ए प्लस बी पनि भएको भएर 3 टाइम्स ब्राकेटमा ए प्लस बी गर्यो र बाँकी भित्र जे बस्छ त्यो त छँदैछ, यो प्लस है, बाँकी भित्र जे छ त्यो चाहिँ छँदैछ। ल यति नै हुन्छ है त एन्सर चाहिँ। अब एकचोटि हेरौँ है यसलाई। सो अब हामीले यतिसम्म त गरिहाल्यौँ। अब यतिसम्म गरिसकेपछि अब हामीलाई के गर्नु मिल्ने रहेछ त भन्दाखेरि 1 divide by x plus a त सरी ए प्लस बी त छँदैछ। अब इन्टिग्रेसनभित्र यसलाई चाहिँ मैले के गरेँ त पहिला पावरमा लगेँ। स्क्वायर रुट भनेको पावर 1/2, फेरि यतापट्टि पनि स्क्वायर रुट भनेको पावर 1/2। अब त्यति भइसकेपछि चाहिँ अब यो त पावरमा पनि गइसक्यो भनेपछि अब हामीले यसलाई त सम रुल युज गर्नु मिल्छ। सम रुल युज गर्ने भनेको चाहिँ यसलाई पनि इन्टिग्रेसन र डिएक्स राख्ने र यसलाई पनि इन्टिग्रेसन र डिएक्स राखिदिने। पावरमा पनि गयो, इन्टिग्रेसन डिएक्स पनि भयो भनेपछि अब यसलाई चाहिँ यो फर्ममा लानु मिल्छ कि मिल्दैन भनेर सोच्ने। अब यहाँ एक्सको पावर छैन र कन्सट्यान्ट छ भने यसलाई यो फर्मुला लानु मिल्छ। यो फर्मुला लाने भनेको यसको यो प्लस 1 थपिदिने मात्रै हो र तल पनि पावर जे छ त्यही रिपिट गरिदिने मात्रै हो। अब यसमा चाहिँ यो फर्मुलामा चाहिँ एक्स्ट्रा ए पनि छ। यसमा एक्स्ट्रा ए किन आउँदैन भने ए भनेको त एक्सको कोफिसियन्ट हो, तर अहिले यहाँ एक्सको कोफिसियन्ट छैन, त्यही भएर यहाँ एक्स्ट्रा ए थप्नु परेन। र यो सेम थिङ यहाँ पनि रिपिट हुन्छ। अनि रिपिट भइसकेपछि चाहिँ अब सिम्प्लिफाई गर्ने। सिम्प्लिफाई गर्दाखेरि यो भनेको पावर 3/2 आउँछ। यो त केही चेन्जै हुँदैन, यो भनेको पावर 3/2 र यो 3/2 हुने बित्तिकै तल पनि 3/2 र यहाँ पनि सेम थिङ है, यो के पनि हुँदैन, यो चाहिँ 1 plus 2 plus 1, 1/2 plus 1 भनेको 3/2 र तल पनि सेम थिङ 3/2। अब यसलाई हामीले के गरेको त कमन लिएर रेसिप्रोकल गर्ने हो भने यो 2 माथि जान्छ, यो 3 तल आउँछ र 3 चाहिँ ए प्लस बीसँगै मल्टिप्लाई भएर आउँछ हैन। सो आउँदाखेरि चाहिँ के हुन्छ त 2 divide by 3 a plus b, अनि बाँकी बचेको भित्र जे जे छ भनेको यो जुन पावरवाला टर्म यो यतिकै बस्छ, केही नगर्दा पनि हुन्छ यसलाई, प्लस यो पनि यतिकै बस्छ, यसलाई पनि केही नगर्दा पनि हुन्छ। सो यसको यो क्वेसनको मेन पार्ट भनेको रेसिप्रोकल गर्ने, सरी रेसनलाइज गर्ने, रेसनलाइज गरेर मल्टिप्लाई गर्दै जाने, सिम्प्लिफाई गर्दै जाने। सो त्यो गर्दै गइसकेपछि एउटा यस्तो पोइन्ट आउँछ जुनमा चाहिँ हामीले सम रुल युज गर्नु मिल्ने हुन्छ अथवा पावरमा चेन्ज गरेर सम रुल युज गर्नु मिल्ने हुन्छ। सो सम रुल युज गरिसकेपछि चाहिँ इन्टिग्रेसनको फर्मुला युज गरेर सिम्प्लिफाई गर्ने मात्रै हो। यो क्वेसन चाहिँ यति नै हो है त।